अलिकति
भगवान्सँग लिएर काठमाडौँ फर्कनु।
मैले मेरो लागि केही पनि मागिनँ, केही मागिनँ है। यहाँ भगवान्को अगाडि हुन्छ, मेरो छोरालाई यो देऊ, छोरीलाई यो देऊ, बुहारीलाई यो देऊ, नातिलाई यो देऊ भनेर मैले मलाई यो देऊ भनेर मैले मागिनँ। म माग्दिनँ भने मलाई म भगवान्सँग एउटै कुरा माग्छु, सबै खुसी रहन् नेपालीहरू, सबैलाई होस्।
किन आउनुभएको मेलुङबाट यहाँ?
मेलुङबाट उहाँको दर्शन गर्न आएको।
ओहो, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
अरू भीमेश्वरको दर्शन गर्न आउँछन्, तपाईँ दुर्गा प्रसाईको दर्शन गर्न।
होइन, दुर्गा प्रसाईको दर्शन गर्न आएको म।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, आर्जु देउपा, यी सब जति छन् नि, यी जम्मै तस्करका पार्टनर, भ्रष्टाचारीहरू, यी सबै बोका, यी सबैलाई चाहिँ तपाईँको
दाइ गेरु वस्त्रमा त कति राम्रो देखिनु भएको छ त, चिटिक्क देखिँदो रहेछ दाइलाई।
होइन मन सफा भएको मान्छे नि जहिले उज्यालो हुन्छ नि, लुगाले गर्ने होइन नि, मान्छेको मनले गर्ने हो नि।
हो, बेला बेला त म साधु बन्छु, खप्तरतिर जान्छु भन्नुहुन्छ, यही कपडामा जाँदा राम्रो देखिँदो रहेछ दाइ।
होइन, अब जिन्दगीको उत्तरदामा नि हामीले मानव जातिले गर्ने नै त्यही हो,
हजुर, हो,
कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हामी वास्तवमा हामीले बुझ्ने हो भने हामी साधु नै हौँ क्या। खाली हात आएका थियौँ, खाली हात जाने हौँ, लिएर त केही जाने होइन नि। किनभने संसार जित्ने एलेक्जेन्डरले पनि नि अन्तिममा के गरेको थियो भने नि खाली हात लगिदिएको थियो क्या उनलाई। सबबाट सब लाँदाखेरि, दाह संस्कार गर्न लाँदाखेरि उनले के भनेको थियो भनेदेखि, नमस्ते नमस्ते, के छ दिदी हालखबर, सन्चै हुनुहुन्छ नि?
मेरो नाम शोभा हो, मेरो घर यहीँ उतापट्टि।
हजुर ठिक छ नि, नमस्ते।
कस्तो लाग्छ दुर्गा प्रसाई?
ठिक लाग्छ, ठिक लाग्छ, सोच ठिक लाग्छ।
ठिक लाग्छ है?
हस्।
अलेक्जेन्डरले के भनेको छ नि दाइ?
अनि अलेक्जेन्डरले त संसार जितेको, संसारको सबैभन्दा धनी। अनि लास्टमा जाने बेलामा, सब लाने बेलामा चाहिँ के भनेको छ भने, मेरा दुईवटा हात चाहिँ बाहिर निकालिदिनु है त्यो अर्थीबाट भनेर चाहिँ नि भनेको छ। अनि दुईवटा हात अर्थीबाट निकालिदिएर चाहिँ नि लगे होइन, गइसकेपछि एलेक्जेन्डरले अनि पछाडि गएर चाहिँ नि वैज्ञानिकहरूले पत्ता लगाउँदाखेरि, मान्छेहरूले पत्ता लगाउँदाखेरि 100 वर्ष पछाडि पत्ता लाग्यो। के भनेर लगाएर छ भने संसार जित्ने अलेक्जेन्डरले पनि नि, संसारको धनी मान्छेले पनि जाँदाखेरि खाली हात लिएर गयो भनेर
हजुर।
भनेर छ।
संसारै आफ्नो बनाउने पनि खाली हात गयो।
संसारै आफ्नो बनाउने पनि खाली हात गयो। त्यसले गर्दाखेरि केही पनि होइन।
जतिको पैसा कमाए नि केही रहन्छ होइन, आखिर छोडेर जानुपर्छ।
म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरानी बन्दै, म हुँ मेरो संसार भन्ने मान्छेले खरानी भएर जानुपर्छ। तर मान्छेले एउटा कुरो नसोचेको के हो भन्दाखेरि नि, मान्छे घाटमा जान्छ होइन, अनि त्यहाँबाट मान्छेलाई जडाएको हेर्छ, त्यतिखेर केही रहन्छ जिन्दगी, सबै घरमा गएर चाहिँ अब सबै बाँड्छु भनेर फर्किन्छ। अनि अलि
यस्तो राम्रो पनि यता नि फर्केर गयो होला।
अनि घर बाँड्छु भनेर फर्किन्छ। भरे के गर्छ भनेदेखि अलिकति मासतिर पुगेपछि एक मिनट जति फर्केपछि फेरि आफ्नो जातमा आइहाल्छ मान्छे नि। त्यही भएर मान्छेको जात भन्छन् नि, मान्छेको जात अचम्मको जात भन्छन्।
मान्छेले त पैसा कमाएपछि खुसी भइन्छ, पैसा सब थोको भन्छ दाइ। तपाईँले त तपाईँसँग पैसा टन्नै छ, पैसा के हो खास?
होइन, मसँग पैसा त छैन, तर मसँग खुसी छ। म किनभने छोरासँग छु, मेरो बुहारीसँग छु, मेरो छोरीसँग छु, मेरा नातिहरूसँग छु, मेरो परिवारसँग छु। अब नेपालै मेरो परिवार भएको छ। विदेशमा रहने मान्छे दाजुभाइहरू जुन छन् ती मेरा सबै परिवार भएका छन्। यी तपाईँहरू परिवार हुनुभएको छ, सबैजनाले फलो गरिरहनु भएको छ। किनभने संसारमा सबैभन्दा सुखी चाहिँ म छु। ऊ उहाँसँग भेट भयो अहिले, तपाईँको पनि दोलखा होइन?
हजुर,
ल हेर्नुहोस्, उहाँ हेर्नुहोस् त।
कस्तो लाग्छ दुर्गा प्रसाई?
म बुद्ध तामाङ, हजुर, मेलुङ गाउँपालिका वार्ड नम्बर 3।
अनि उहाँले सोध,
कस्तो लाग्छ दुर्गा प्रसाई?
एकदम राम्रो,
हजुर,
उहाँको सोच विचार।
धेरै राम्रो, सम्पूर्ण सबै चिज राम्रो लागेर यति जनता भएको हामी।
भनेपछि पैसा सब थोक रहन्छ है दाइ?
पैसा केही पनि होइन, पैसा एउटा साधन हो। अहिले गाडी चढेर आयो भने गाडी पनि साधन हो, छोडियो नि।
मारवाडी भी मर्ता है दाइ?
मारवाडी भी मर्ता है,
जतिको पैसा कमायो।
त्यो ओशोले भन्नुभएको छ नि, मारवाडी भी मर्ता है भनेर। त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा हेर्नुहोस्, मर्ने हो, मर्ने भइसकेपछि नि हामीले सबै छोडेर जाने भएपछि अपराध नगरौँ, भ्रष्ट नगरौँ, अर्कालाई रुवाउने काम नगरौँ, अर्काका आँसु थाप्ने काम गरौँ न, अरूको आँसु थाप्ने काम गरौँ। कुरा त्यो हो। तपाईँहरू पनि त्यही गर्नुहोस्। जिन्दगीमा कमाएको छ नि जति पनि 75% चाहिँ गरिबको लागि, जो
हामी त त्यही गरिरहेछौँ दिनदिनै।
आफ्नै घर चलाउन पुग्दैन त के गरिबको लागि गर्ने?
सर्वहारा होइन, त्यसो नभन्नु न, मन हो क्या, मन हो।
कमाएको पुरै 75 दिँदा पनि प्रकाश चन्द्र दाहाल दाइले 7500 बाँड्न पर्दैन।
पर
ठुलो आम्दानी 10,000 होइन?
ठिक छ त्यो पनि।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हेर्नुहोस्, यो भ्रष्टाचारले जति पैसा लुकाएका छन् नि त्यो जाँदाखेरि त्यही देशले खान्छ। जस्तो दुबईले भएको ल्याउन पाउँदैनन्, अब
अब
स्विस ब्याङ्कले खान्छ,
स्विस ब्याङ्कले खान्छ।
सुन्नुहोस्, यहाँ हामी भीमेश्वर बाबाको मन्दिर नजिकै आइपुगेका छौँ। तपाईँ तिनवटा कालो बोको डोर्याउँदै मन्दिरतर्फ अगाडि बढ्दै हुनुहुन्छ। अब यो बलि दिने कुरालाई पनि मान्छेले विवादित मान्छन्, बलि दिनु पनि राम्रो होइन भन्छन्।
होइन, यसमा मैले साथीहरूले ल्याउनु भएको अभियानका साथीहरूले मैले बलि दिने होइन। यो बलि भनेको के हो भन्दाखेरि नि, बलिले नि ती बोकाहरूले चाहिँ मुक्ति पाउँछन् क्या। मन्दिरमा आएर लाखौँ बोकाबाट छानिएर यी बोका मन्दिरमा आए क्या।
भनेपछि यी तिनवटा बोका पनि भाग्यमानी छन्।
तपाईँले खासमा कुन चाहिँ बोकाहरूलाई मुक्ति दिने कुरा गर्नुभएको?
होइन होइन, मैले मुक्ति दिन खोजेको चाहिँ के हो भन्दाखेरि यी तस्कर भ्रष्ट दलाल जुन छन् नि, ती 16 जना मारवाडी, 12 भाइ मिडियाका मालिक है, मिडिया भन्नाले सबै होइनन् नि पत्रकार, मिडियाका मालिक जो मिसन मिडिया चलाउँछन्, 10 जना नेपाली दलालहरू छन् होइन, दीपक भट्ट, विशाल पण्डित जस्ता होइन, तपाईँको चाहिँ रामेश्वर थापा, कैलाश सिरोया जस्ता होइन, अनि त्यस पछाडि बिचौलिया दलाल यता र उता मिलाउने र खाने।
ती पनि बोका हुन्।
खासमा यो के नमिल्या हो?
तपाईँलाई एउटा कुरो थाहा छ, त्यो पेट्रोल आयल निगमको होइन, आयल निगमको जग्गा होइन, आयल निगमको जग्गामा भक्कु खायो रामेश्वर थापाले, भरे गएर खड्का जेलमा पर्यो है।
उनीहरूले तपाईँलाई
2 लाख रुपियाँ बिघाले लिएको जग्गा त्यतिखेर यिनीहरूले 12 लाख रुपियाँ बिघा, 25 लाख रुपियाँ बिघाले बेचेर रामेश्वरहरूले सेटिङ गरेर खाए पैसो। आज गएर खड्का पऱ्यो जेलमा है। भनेपछि त्यस्ता दलाल 16 परिवार माडबारी र केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, आर्जु देउपा, यी सब जति छन् नि, यी जम्मै तस्करका पार्टनर, भ्रष्टाचारीहरू, यी सबै बोका, यी सबैलाई चाहिँ तपाईँको ल उहाँको कुरा सुनौँ अलिकति।
रास्ता बचाउनु
तपाईँहरूको सहयोग चाहियो है, तपाईँहरूको सहयोग चाहियो। ल छोरी, खोइ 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 भाइ, यहाँबाट नरिवल पनि ल्याऊ है, नरिवलले एउटा ऊ
दोलखा भीमेश्वर मन्दिरमा आएका छौँ, जुन मन्दिरमा अहिले पछिल्लो समय पसिना आइरहेको भन्ने कुरा छ र यो यसको इतिहास के छ भन्दा यसमा पसिना आयो भने देशमा अनिष्ट हुने, कुनै नराम्रो काम हुने भन्ने भइसके पछाडि यति बेला दुर्गा प्रसाई यहाँ आइपुग्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाई भीमेश्वर मन्दिर दर्शन गर्नको लागि र यहाँ क्षमा याचना पूजा गर्नको लागि यहाँ
होइन, म पहिलोचोटि आएँ, मलाई स्विजरल्यान्ड भन्दा पनि राम्रो लाग्यो यो ठाउँ। सबैभन्दा पहिला त स्विजरल्यान्ड जान्छन् नि मान्छे, हनीमुन मनाउन जान्छन् नि पैसा भएका मान्छे, यहाँ आएर बस्दा हुने रहेछ आनन्द। हेर्नुहोस्, 12 महिना जाडो चिसो है, कति राम्रो ठाउँ होइन। यहाँका मान्छे, यहाँ तपाईँलाई मैले एउटा कुरो भनौँ, यहाँ फोर लेनको मात्रै बाटो सिधै ल्याइदिनु भने नि यो बिहारबाट जोडेर तपाईँको दिनको यहाँ 5000 चाहिँ नि भारतीय चाहिँ नि तपाईँको चाहिँ नि हिन्दू धर्मीहरू पर्यटकहरू आउँथे।
पर्यटक
यो ठाउँ गाउँै पालिन्थ्यो एउटा फोर लेनको बाटो हुनु भनेदेखि यो एउटा मन्दिरले। कुरो बुझ्नु भएन? यहाँका पानी, यहाँका झरना, यहाँका मान्छे है, तपाईँहरू सबै राम्रो हुनुहुँदो रहेछ त।
यहाँको प्राकृतिक सुन्दरता बेचेर नै आर्थिक उपार्जन गर्न सकिन्छ।
यहाँको प्राकृतिक हामीले प्राकृतिक सौन्दर्यता अरू केही बेच्नु पर्दैन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यत्रो पवित्र भूमिलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ, मैले चाहिँ त्यसरी हेरेँ। यो आँखाको नानी हो।
बाटो हेर्नुहोस् त, आउने बाटो कस्तो छ।
आउने बाटो त तपाईँको ज्यान हत्केलामा राखेर आउनुपर्छ।
यति बेला भीमेश्वरमा पसिना 9 र 11 गते पसिना आइसके पछाडि पसिना आएको 6 महिना 1 वर्षभित्र केही अनिष्ट घटना घट्ने क्रम विगतका दिनमा घटिरहेको कारणले गर्दा र फेरि पनि त्यो हुन्छ कि भन्ने भइसके पछाडि क्षमा याचना मागिसके पछाडि दुर्गा प्रसाई यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। बाहिरपट्टि दुर्गा प्रसाई जिन्दाबाद भनेर नारा लगाइएको छ। 3वटा काला बोका लिएर उहाँले यहाँको परम्परा संस्कार अनुसार चाहिँ यहाँ उहाँको अभियानले काटेको र आफूले चाहिँ नरिवल चढाएको, उहाँले नरिवलको पानी चढाएको।
पूजा गर्नु पर्यो यसलाई।
यो भीमेश्वरमा चाहिँ बलि प्रथा कहिलेदेखि सुरु भयो?
यो हामीले भन्न सकिँदैन, अहिले होइन, त्यो हाई हाई राजा सुसी राजाको पालादेखि नै भइरहेको थियो यो, होइन। नेपालमा व्यापारिक सुरुवात भन्नु नि तिब्बत र भारतको मेन सेन्टरको व्यापार गर्ने सेन्टर चाहिँ यहाँ दोलखामा थियो हजुर। यो दोलखाको पुरानो नाम चाहिँ अभयपुर हो हजुर। हो, अभयपुर, दोलखाको पुरानो नाम अभयपुर। पछि गएर चाहिँ यो दोलखा हुनु गएको हो है हजुर। त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ यो दोलखाको र तिब्बतको र भारतको मेन व्यापारिक सेन्टर यहाँ थियो। काठमाडौँबाट पनि यहाँ सुरुवात भएको थियो। मञ्जुश्री यहाँ आएर बसेर गएपछि अनि काठमाडौँको बस्ती सुरु भएको हो। यी कुरा चाहिँ इतिहासले टेकबहादुरहरूले सबैले पनि दिइरहेछ।
ल त्यसो गरौँ, म चाहिँ नरिवल बढी चढाउँछु, नरिवल।
हजुर हजुर हजुर
अनि उहाँ अभियानका साथीहरूले ल्याउनु भएको, उहाँहरूले चाहिँ यसलाई उ गर्नुहुन्छ है।
हुन्छ हुन्छ हजुरले पनि यो
ल
दुर्गा प्रसाईले यति बेला भीमेश्वर महादेवको लागि बोका पूजा गर्दै हुनुहुन्छ, नरिवल पुती पूजा गर्दै हुनुहुन्छ।
गुरु नमस्ते।
दुर्गा प्रसाईलाई भीमेश्वर महादेवको मन्दिरमा साधु सन्तहरूले समेत सादरपूर्वक स्वागत गरिरहनु भएको छ।
मन्दिरमा दुर्गा प्रसाई आइपुग्दा साधु सन्तहरूले पनि उहाँलाई खरानी र रुद्राक्षको माला लगाएर आशीर्वाद।
हिन्दू राष्ट्र कायम होस्, राजदरबार उज्यालो होस्, जय होस्, सदा सुखी रहो। राजा राष्ट्रपतिले नेताले साधु सन्तलाई चिनेर आयो, राम्रो कुरो हो, जय जयकार होस्, अमर रहन्। यो खरानी दुर्गा प्रसाईलाई हाम्रो हिन्दू राष्ट्र कायम होस्, हिन्दू राष्ट्र अगाडि बढाउँ भनेर यति नै जय जयकार दिँदैछु।
बाबाजी, दुर्गा प्रसाईलाई के आशीर्वाद दिनुभयो?
जय हो।
मन्दिरमा व्यवस्थापन समितिका पदाधिकारीहरू र यहाँका साधु सन्तहरूले भव्यताका साथमा दुर्गा प्रसाईलाई स्वागत गरिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ दर्शकवृन्द।
राष्ट्रपति र प्रधानमन्त्रीले क्षमा पूजा गर्ने ठाउँमा तपाईँले गर्नुभयो है आज?
होइन, उनीहरूले राष्ट्रपतिको जुन राष्ट्रपतिको रूप मात्रै धारण गरे, तर यी राष्ट्रपति होइनन्।
हजुर।
प्रधानमन्त्रीको रूप मात्रै धारण गरे, प्रधानमन्त्री होइनन् नि। मारवाडीहरूको चाहिँ हिसाब किताब मिलाउने कारबारी हुन्।
उहाँहरू नास्तिक हो, उहाँहरूलाई भनेपछि यो दुर्गा प्रसाईको आफ्नै सरकार छ भन्नुहुन्थ्यो नि, तपाईँले आफ्नै सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै पूजा गर्नुभयो?
मैले नागरिकको सरकार हो यो, दुर्गा प्रसाईको सरकार भनेको नागरिकको सरकार हो।
हजुर।
किनभने यो सरकारले गर्नुपर्ने काम त दुर्गा प्रसाईले गरेका छ नि त। विदेशबाट अलपत्र परेका मान्छे ल्याउने, बेचिया चेलीबेटी ल्याउने, विदेशका जेलमा भएका मान्छे ल्याउने, विदेशबाट शव ल्याउने, यहाँ लघुवित्त र सहकारीले पीडामा परेका मान्छेलाई चाहिँ हाम्रो अफिस खोलेर हामीले न्याय दिनुपर्ने, ए लघुवित्त सहकारीको रोग दिनुपर्ने, तपाईँको चाहिँ औषधि उपचार नपाएका मान्छेलाई लगेर उपचार गरिदिनु पर्ने, यो काम कसले गर्ने हो?
हजुर। हजुर। दुर्गा प्रसाई
अनि भनेपछि त एउटा सरकार सिंहदरबारमा बसेको, त्यो सिंहदरबार त मारवाडीहरूको अफिस हो। अहिले मारवाडीहरूले आफ्नो अफिस बनाइदिएको सिंहदरबार र बालबाटा, पवन गोल्यान पशुपति मुरारकाहरूको अफिस हो त्यो।
भनेपछि दुर्गा प्रसाई आज भीमेश्वर मन्दिरमा आएर कालोबोको चढाएर अब राज्य सत्ता कब्जा गर्ने शक्ति भगवानसँग लिएर काठमाडौँ फर्किँदैछ।
राज्य सत्ता कब्जा होइन, व्यवस्था परिवर्तन गर्ने शक्तिमा आएको छु मैले। कब्जा गर्नै पर्दैन, सबै नेपालीको मनमा दुर्गा प्रसाई बसेपछि त्यसै मुलुक कब्जा हुन्छ। त्यसै
दुर्गाजी, अब एउटा मूलभूत प्रश्न, जस्तो यो मन्दिरमा पूजा आराधना गरिरहँदा, भगवानका शिलाहरूमा आफू ढोक गरिरहँदा, धूपबत्ती बालिरहँदा, भगवानको पूजा आराधनामा ध्यानमग्न भइरहँदा तपाईँले हृदयदेखि देशको अवस्था र जनताको अवस्थाको बारेमा ध्यानमग्न भएर सोच्दा के पाउनुभयो, तपाईँले के सोच्नु भयो बताउनुहोस् त।
मैले भगवान्सँग एउटै कुरा गरेँ, पृथ्वीले बोकेका र आकाशले छोपेका सबैलाई राम्रो होस्, सबै गरिबको आँसु पुस्न पाऊँ र सबैलाई पहिलाको ठाउँमा फर्काउन पाऊँ, तस्करहरूको सर्वनाश होस्।
हजुर।
मैले मेरो लागि केही पनि मागिनँ, केही मागिनँ है। यहाँ भगवान्को अगाडि भन्छ मेरो छोरालाई यो देऊ, छोरीलाई यो देऊ, बुहारीलाई यो देऊ, नातिलाई यो देऊ भनेर मैले मलाई यो देऊ भनेर मैले मागिनँ। म माग्दिनँ भने मलाई म भगवान्सँग एउटै कुरा माग्छु, सबै खुसी रहन् नेपालीहरू, सबैलाई होस्, बरु मेरो पनि लैजाऊ। यहीँबाट भन्दैछ, कुरो बुझ्नु भएन? कुरो त्यो। ल